हेलो नमस्ते सबैलाई। आज चाहिँ मैले क्लास 10 को च्याप्टर 1 बाट एउटा इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ 5 मार्क्समा सोधिन्छ त्यो मैले ल्याएको छु। यो चाहिँ मोडल क्वेसनबाट मैले यहाँ ल्याएको छु यो क्वेसन, र यो बारम्बार सोधिरहेको क्वेसन पनि हो, त्यसैले यो ध्यान दिएर हेर्नुहोला। यसले तपाईहरुलाई पक्कै पनि फाइदा नै गर्नेछ। र यहाँ अलिकति हेरौँ, यहाँ हामीलाई क्वेसन दिएको छ युनिट्स अफ गुड्स अनि प्राइस दिएको छ र टिआर, एमआर र एआर निकाल्न भनेको छ। अनि कहिलेकाहीँ चाहिँ एसी र एमसी पनि निकाल्न भन्न सक्छ है। कहिलेकाहीँ चाहिँ अब टिबिसी टिएफसी पनि निकाल भन्न चाहिँ सक्छ है। ल अलिकति फर्मुला हेरौँ यो क्वेसन सल्भ गर्नको लागि। टिआर निकाल्नको लागि पी इन्टु क्यू फर्मुला हामीले लगाउनु पर्ने हुन्छ अनि एआर निकाल्नको लागि टिआर बाई क्यू फर्मुला लाउनु पर्छ। त्यसै गरी एमआर निकाल्नु छ भने तपाईहरुले delta TR by delta Q, यो त्रिभुज जस्तो आकारलाई डेल्टा भन्छ। यो त्रिभुज नलेखेर तपाईहरुले यस्तो डी जस्तो पनि लेख्न सक्नु चाहिँ हुन्छ। ल अब यता हेरौँ अर्को फर्मुला, टिसी निकाल्ने फर्मुला टिबिसी प्लस टिएफसी हुन्छ र यो चाहिँ एउटा इम्पोर्टेन्ट फर्मुला भइहाल्यो टिसी को लागि है। ल अनि अर्को छ एसी, एसी निकाल्नको लागि टिसी बाई क्यू भन्ने फर्मुला लाउनुपर्छ र एमसी निकाल्नको लागि delta TC by delta Q. यो उस्तै उस्तै छ फर्मुलाहरू, याद अहिले नै गरिहाल्नुहोस् यो फर्मुला है। ल अब यो फर्मुलाको आधारमा यसलाई भर्ने प्रयास गरौँ। ल हामीलाई युनिट्स अफ गुड्स भनेको क्यू हो हैन, क्वान्टिटी, र प्राइस हामीलाई पी दिएकै छ र यो दुईटा दिएपछि हामी टिआर त निकाल्न सकि नै हाल्छौँ। हेर्नुहोस् यहाँ फर्मुला पी इन्टु क्यू हाम्रो फर्मुला रहेको छ है। ल अब 10 इन्टु 1 गर्नुहोस्, 10 1 जा 10, त्यो 10 यहाँ लेखौँ। अब यहाँ किन कोर्नु भनेर पेनले मैले यहाँ पेन्सिलले लेखिरहेको छु। 10 1 जा 10, यहाँनिर लेख्नुहोस् 10 इन्टु 1 गरेर 10 1 जा 10। ल अब हेर्नुहोस्, अब 10 इन्टु 2 गर्नुहोस् है, 10 इन्टु 2 10 2 जा 20, 10 3 जा 30, यसरी भर्दै भर्दै जानुहोस्, ठिक छ। ल यो बारम्बार सोधेको क्वेसन हो यस्तो प्रकारको होइन, र योभन्दा केही जटिल प्रकारको क्वेसनहरू पनि म लिएर आउँछु। ल यो त बुझिहाल्नुभयो होला है। अनि अब टिआर निस्किने बित्तिकै अब सुरुमा एआर निकालिहाल्नुहोस्, ठिक छ। एआर निकाल्नको लागि के छ हाम्रो फर्मुला, टिआर बाई क्यू, ठिक छ। टिआर बाई क्यू अर्थात् टिआरलाई क्यूले भाग गर्ने, ठिक छ। ल अब एआर को लागि एउटा सिम्पल तरिका के छ, यदि प्राइस सेम छ भने हैन, जस्तो एउटै रेटमा छ नि त, यहाँ 10 10 10 10 10 सबैमा 10 10 छ भनेपछि यो औसत आय पनि त्यति नै हुन्छ, सेम लेख्दा केही फरक पर्दैन। मैले क्यालकुलेटरमा तपाईहरुलाई प्रुभ गरेर पनि देखाउँछु है। ल अब सुरुमा एकचोटि भरि हेरौँ। कुल आय हाम्रो कति छ, 10 को 10 भइहाल्छ, 10लाई एकले भाग गर्दा 10 भयो। अनि अर्को छ 20, 20लाई 2ले भाग गर्दा कति हुन्छ, 10 है। 20लाई 2ले भाग गर्दा कति हुन्छ, 10 नै हुन्छ। फेरि अर्को छ 30, 30लाई हेर्नुहोस् म क्यालकुलेटरबाटै तपाईहरुलाई प्रमाणित गरेर देखाउँछु। ल जस्तै यहाँ अर्को लिउँ हामीले 30, यहाँ मैले लेख्दैछु क्यालकुलेटरमा टाइप गरेर 30। अब 30लाई कतिले भाग गर्नुपर्नेछ, 30लाई 3ले भाग गर्नुपर्नेछ। अब 30 डिभाइडेड बाई 3 गर्दाखेरि हाम्रो कति आयो, त्यही 10 नै आयो है। ल मैले क्यालकुलेटरबाट पनि हजुरहरूलाई प्रुभ गरेर देखाइदिएँ भनेपछि यो सेम लेख्दा भइहाल्यो, 10 10 10 10, सजिलो, यो टाइम बच्छ क्या तपाईहरुको। ल यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। अब सीमान्त आय चाहिँ कसरी निकाल्ने भन्दा जुन अघि डेल्टाको कुरा गरेको थिएँ नि परिवर्तन, थो त्यही यहाँ आउँछ। ल माथिको 10 को 10 त्यहाँ लेखिदिइहाल्ने र तल्लो जुन सङ्ख्या छ त्यसबाट माथिल्लो सङ्ख्या चाहिँ घटाउने क्या। यो 10 को 10 भयो होइन, यो 20बाट 10 घटाइदिने, कति छ 10 होइन। फेरि 30बाट 20 घटाइदिने, फेरि त्यही 10, उस्तै सेम रहन्छ क्या। यो जति डिफरेन्स हुन्छ त्यस अनुसारले लेख्नुपर्छ हैन। यो सीमान्त आय निकाल्ने चाहिँ यसरी गर्नुपर्छ। अब सीमान्त लागत पछि निकाल्नु पर्यो भने पनि यही तरिका हो, तल्लो सङ्ख्याबाट माथिल्लो सङ्ख्यालाई घटाइदिने हैन, तल्लो सङ्ख्याबाट माथिल्लो सङ्ख्यालाई घटाइदिने। ल।
हेर्न सक्नुहुन्छ। लु अब हामीले तालिका त भर्यौँ। अब क्वेसन अनुसार क्वेसनमा चाहिँ के भनेको छ भने तालिका पुरा गरी औसत आय र सीमान्त आय पनि खिच्नुहोस् भनेको छ। ल यसरी एल जस्तो बनाउनुहोस् तपाईँहरूले र यतापट्टिको लाई एक्स भनिन्छ, यता 0 हुन्छ र माथि वाई हुन्छ है, यता माथि चाहिँ वाई हुन्छ। ल अब यति गरेपछि के हुन्छ भने यो तलको ओ र एक्स अक्षमा चाहिँ हाम्रो जुन क्वान्टिटी दिएको हुन्छ, युनिट सोल्ड होइन, गुड्स सोल्ड, गुड्सहरू त्यो चाहिँ तल हुन्छ र माथितिर चाहिँ हामी के को रेखाचित्र बनाउन गइरहेछौँ त्यसको सङ्ख्या त्यहाँ लेख्नुपर्ने हुन्छ है। ल यहाँ अब क्वेसनमा हेरौँ, हाम्रो अब युनिट सोल्डहरू कति दिएको छ, 1देखि 7सम्म, ठिक छ, 1देखि 7सम्म दिएको छ भनेपछि अब हामीले यसरी टक्क 1देखि 7सम्म हामीले यहाँ तल बनाउनु पर्यो। यसरी टक्क नाप्नुहोस् अनि बनाउनुहोस्। 0 एक्स अक्षमा, यसलाई अक्ष भन्छ, 0 एक्स अक्षमा 0 1देखि 7सम्म हामीले बनायौँ। त्यसपछि अब हामीले यतापट्टि के को बनाउनु भनेको छ, सीमान्त र औसत आय, ठिक छ, सीमान्त र औसत आय बनाउनु भनेको छ। त्यस कारणले यसको सङ्ख्या कति छ, सबै 10 10 10 छ। त्यस कारणले यो त केही समस्या भएन। डाइरेक्ट एउटा 10 मात्र लेखेर पनि बनाउन सक्नुहुन्छ अथवा 5 10 15 यसरी पनि बनाउन सक्नुहुन्छ है। ल जति सङ्ख्या छ त्यहाँ ठुलो सङ्ख्यासम्म चाहिँ हामीले बनाउनुपर्छ। अरू अरूमा चाहिँ हामीले म लिएर आउँछु तपाईँहरूको लागि सजिलो तरिकाहरू यो बनाउने होइन। ल सबै 10 भएको हुनाले टक्क यसरी राख्ने र यहाँ चिन्ह लगाइदिने, टक्क रेखा तानिदिने, स्केल राखेर तान्नु होला। अनि यसरी राखेपछि चाहिँ सजिलो हुन्छ। र यतापट्टि पनि मिलाएर हैन बिन्दु बिन्दुमा राखेर गर्नुपर्छ, जुन चाहिँ यो क्वेसनमा छैन, आउँदो क्वेसनहरूमा चाहिँ म लिएर आउँछु। ल यहाँ 10मा टक्क यहाँ सबै 10 10 भएको हुनाले चाहिँ यहाँ सिधा रेखा जान्छ यो, र यो एसी एमसी रेखा भएको हुनाले त्यहाँ त्यो रेखाको नाम लेखिदिने हुन्छ। अनि तल चाहिँ यहाँ क्यू मात्र लेख्दा पनि हुन्छ। र यता हाम्रो दाहिनेपट्टि ओवाई अक्षमा हाम्रो के हुन्छ, हामीले के बनाएको एसी एमसी लेखिदिने है। ल यति लेखेपछि भयो। अनि यसलाई अलिकति व्याख्या गर्न सकिन्छ। तल ओएक्स अक्षमा चाहिँ युनिट्स अफ गुड्स सोल्ड राखिएको छ हैन, बिक्री इकाइ, र अक्षमा चाहिँ एमसी त्यो देखाएको छ एसी है, अनि एमसी चाहिँ हाम्रो 10 10 रहेको छ भनेर व्याख्या गर्न सक्नुहुन्छ।